सामाजिक अभियन्ता मिना पन्थीले स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 3 की 9 वर्षीय मस्तिष्क संक्रमण पीडित कुसुम परियारलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ। मस्तिष्क संक्रमणबाट पीडित बालिकाको उपचारका लागि आर्थिक अभाव भएपछि अभियन्ता पन्थीले सहयोग गर्नुभएको हो। आमा कृष्ण परियारकी छोरी कुसुम परियारलाई अस्पतालका अनुसार जापानिज इन्सेफ्लाइटिस नामक रोगको आशंका गरिएको र परीक्षणका लागि केन्द्रीय अनुसन्धान ल्याबमा पठाइएको अस्पतालले जनाएको छ। मस्तिष्क संक्रमण पीडित परियारको उपचारका लागि विभिन्न अस्पतालहरूमा धाउँदा धेरै रकम खर्च भइसकेको छ। हाल उपचारका लागि आर्थिक अभाव भएको परिवार स्रोतले जनाएको छ। स्याङ्जा र पाल्पाका अस्पतालहरूमा उपचार सम्भव नभएको हुँदा थप उपचारका लागि पोखरा रिफर गरिएको छ। सामान्य ज्याला मजदुरी गर्दै आएको परियारको परिवारमा छोरीलाई मस्तिष्क संक्रमण भएपछि उपचारका लागि धेरै रकम खर्च भइसकेको आमा कृष्ण परियारले बताउनुभयो। यसैबीच थप उपचारका लागि आर्थिक अभाव भइरहेको परिस्थितिमा सामाजिक अभियन्ता मिना पन्थीले बालिकाको उपचारका लागि रुपैयाँ 10,000 सहयोग गर्नुभएको छ। अभियन्ता पन्थीले एक कार्यक्रमका बीच बच्चाको उपचारको लागि आर्थिक सहयोग हस्तान्तरण गर्नुभएको हो। नेपाल महिला सङ्घ पाल्पाका कार्यवाहक अध्यक्ष समेत रहनुभएकी अभियन्ता पन्थीले जिल्लाको दूरदराजमा पुगी आर्थिक, सामाजिक र भौगोलिक हिसाबले पछाडि परेका व्यक्ति समुदायलाई सहयोग गर्दै आउनु भएको छ।
खुसीहरू व्यक्त गर्दै गर्दा कसैलाई असह्य सहन नसक्ने पीडा, कसैको दुखाइ, कसैको मर्ममा पनि नेपाल महिला सङ्घ जिल्ला कार्य समिति पाल्पा सदैव साथमा रहेको पनि हामीहरू जानकारी गराउन चाहन्छौँ। त्यही अन्तर्गत हामी सबै दिदीबहिनी आज तीज मनाउँदै गर्दा तीजको रमाइलो र आफ्ना भावनाहरू व्यक्त गरेर साथी बीचमा साटासाट गर्दै गर्दा आज एकजना स्याङ्जाको बहिनी सेवासँग पनि हामी जोडिएका छौँ। हामी एउटा राजनीति मात्रै नभएर सामाजिक सेवासँग जोडिँदै गर्दा कसैलाई खुसीको बेलामा हामीले त्यो दुःखमा पनि केही चिज सहयोग गर्न जिल्ला कार्य समिति पाल्पा नेपाल महिला सङ्घ पनि सदैव तत्पर रहेको कुरा जानकारी गराउँदै आज त्यो मेडिकल कलेजमा मृत्युसँग छटपटाइरहेको नानीलाई हाम्रो नेपाल महिला सङ्घ जिल्ला कार्य समिति पाल्पाद्वारा 10,000 रुपियाँ उसको स्वास्थ्य लाभको कामनाका लागि दिन लागिरहेकी छु। र
त्यस्तै परियारलाई लायन्स क्लब अफ पाल्पा रानीमहलले पनि आर्थिक सहयोग प्रदान गरेको छ। क्लबका अध्यक्ष राजेश भट्टराईले बिरामी बालिकाको उपचार सहयोगार्थ रुपैयाँ 12,000 रकम सहयोग गरेको बताउनुभयो। बच्चाको उपचारमा आर्थिक अभाव भएको जानकारी पाउन साथ अस्पतालमै पुगी रकम हस्तान्तरण गरिएको बताउनुभयो। लायन्स क्लब अफ पाल्पा रानीमहलका निवर्तमान अध्यक्ष कोशिश भण्डारीले बिरामी बच्चाको उपचारको लागि धेरै रकम आवश्यक पर्ने हुँदा सहयोग गरिदिनु हुन अपिल गर्नुभएको छ। आमा कृष्ण परियारले सानो सानो सबैको सहयोगले उपचारमा थप राहत मिल्ने हुँदा सहयोग गरिदिनु हुन अपिल गर्नुभएको छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम कृष्ण परियार हो।
अनि कहिलेबाट ल्याउनु भएको हस्पिटलमा?
हस्पिटलमा त भयो, थुप्रै दिन भयो ल्याएको त 15-16 दिनै हुन लाग्यो। तैपनि अझै चेक बिसेक भएको छैन। सहयोगको लागि सबैले सहयोग गरिदिनु होला, सकेसम्म थोरै धेरै जस्तो हुन्छ त्यस्तै सहयोग गरिदिनु होला।
उपचारको लागि तपाईँहरूले कहाँ कहाँ लानुभयो?
प्रवास लग्यौँ अनि गल्याङ हस्पिटलमा पनि देखाइयो, त्यहाँ पनि भएन। अनि प्रवास लग्यौँ, प्रवास पनि भएन। अहिले मेसिनमा लिएर आएको छौँ, मेसिनमा पनि सक्दैनौँ भनेर पोखरा पठाउनु भएको छ।
तपाईँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था हामी दिनभरि गरेर बेलुका खाने हो। हाम्रो कमजोर छ आर्थिक अवस्था। कमजोर हुनाको कारणले नानीको मृत्युको मुखमा पुगिसकेकी छ कि जस्तो पनि लाग्छ, डर पनि लागिरहन्छ, आत्तिन्छ मन।